NCHL presents वित्तीय साक्षरता in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
आम जनताहरू वित्तीय रूपमा जति धेरै साक्षर हुन्छन् त्यति नै धेरै वित्तीय सेवाबाट लाभान्वित हुन सक्छन्। भनिन्छ पैसा कमाएर होइन, पैसा बचाएर धनी बन्न सकिन्छ। तपाईँ पनि पैसा बचाउनुहोस्, बचाएको पैसा सही ठाउँमा लगानी गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको आर्थिक पाटो राम्रो हुन्छ। आर्थिक पाटो राम्रो हुनु भनेको जीवन सुखमय हुनु हो। आम मानिसलाई वित्तीय सेवाबारे बुझाउने टेलिभिजन कार्यक्रम वित्तीय साक्षरतामा स्वागत छ। नमस्कार, म Royal Acharya. Nepal Clearing House Limited मुख्य प्रायोजन रहेको यस कार्यक्रम नेपाल राष्ट्र ब्याङ्क समेतको सहयोगमा तयार पारिएको हो। Everest Bank, Global IM Bank, Nabil Bank, Citizens Bank, Rastriya Banijya Bank, Sign Resunga Development Bank लगायतका संस्थाहरू समेतको सहकार्यमा तयार भएको यस कार्यक्रमको मुख्य प्रसारण हरेक शुक्रबार साँझ 6:25 बजे नेपाल टेलिभिजन न्युज एचडीमा हेर्न सक्नुहुनेछ। यदि तपाईँले टेलिभिजन सेटमा हेर्न छुटाउनु भयो भने केटिएम भोइसको अफिसियल युट्युब च्यानल केटिएम भोइसबाट समेत हेर्न सक्नुहुनेछ। वित्तीय साक्षरता अभियानलाई अझ प्रभावकारी बनाउन सहर बजारदेखि दूरदराजसम्म रहनुभएका आम मानिसमा वित्तीय चेतना फैलाउन मद्दत पुगोस् भनेर हामीले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। कार्यक्रम वित्तीय साक्षरता लिएर हामी गाउँ सहरमा पुगिराख्दा ब्याङ्क सम्बन्धी धेरै जिज्ञासाहरू सोधिन्छन्, प्रश्नहरू सोधिन्छन्। ती प्रश्न र जिज्ञासालाई हामीले सम्बन्धित निकाय, विशेषज्ञ वा जानकारहरूसम्म पुर्याएर समाधानको कोसिस गर्दैछौँ। आज पनि एउटा जिज्ञासाको पोको हामीसँग छ। यसपालिका जिज्ञासा भने मेरो होइन, तपाईँ हाम्रै विद्यार्थी भाइ बहिनीको हो, तपाईँ हाम्रै ज्येष्ठ नागरिक आमा बुवाको हो। यस्ता जिज्ञासाहरू आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। अर्कोतर्फ आज हामी एकजना व्यक्तिसँग वित्तीय साक्षरता कुराकानी पनि गर्नेछौँ। अब ढिला नगरी लागौँ कार्यक्रमको आजका अतिथिको परिचयतर्फ। राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनालको जीवनको मूल आधार हो सादगी, निष्ठा र दृढ इच्छाशक्ति। सरल पारिवारिक पृष्ठभूमिबाट अगाडि बढेका खनालले निरन्तर अध्ययन, अनुशासन र कडा परिश्रमका माध्यमबाट आफूलाई नेपाली ब्याङ्किङ क्षेत्रको अग्रपङ्क्तिमा स्थापित गरेका छन्। उनको बोलाइ सौम्य छ, व्यवहार सन्तुलित छ, तर निर्णयमा प्रष्टता र दूरदर्शिता। उनले कहिल्यै आफ्नो पदको घमण्ड नगरेर सबै कर्मचारीलाई टिमको अभिन्न सदस्य जस्तो माया गर्ने स्वभाव राखेका छन्। खनाल एक कुशल ब्याङ्कर मात्र होइनन्, उनी वित्तीय अनुशासनका गहिरा अध्येता पनि हुन्। गोर्खा जिल्लाको गोर्खा नगरपालिका वार्ड नम्बर 8 मा जन्मिएका खनालले विद्यालय तहको शिक्षा गाउँकै शक्ति माध्यमिक विद्यालयबाट पुरा गरे। द्रव्य शाह बहुमुखी क्याम्पसबाट प्रवीणता प्रमाणपत्र तह र मिनभवन क्याम्पसबाट वाणिज्य शास्त्रमा स्नातक गरेका खनालले शङ्करदेव क्याम्पसबाट स्नातकोत्तर उपाधि हासिल गरे। स्नातकोत्तर गरिसक्दा पनि खनालमा शिक्षाको भोक भने मेटिएको थिएन। भारतको आइसिआईबाट चार्टर्ड अकाउन्टेन्टको अध्ययन पुरा गरेका उनले कानुन संकायमा स्नातक समेत अध्ययन गरेका छन्। उनको ब्याङ्किङ करियर भने 2064 साल भदौ 10 गतेबाट सुरु भएको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 8औं तह चार्टर्ड अकाउन्टेन्ट पदमा जागिर सुरु गरेका खनालले विभिन्न शाखा कार्यालयहरूको म्यानेजर साथै कर्जा विभाग, ट्रेजरी विभाग, आन्तरिक लेखा परीक्षण विभाग लगायतका विभागहरूमा सफलतापूर्वक जिम्मेवारी पुरा गरेका छन्। खनाल 2076 सालमा ब्याङ्कको डिजिएम बनेका थिए। तत्पश्चात डिसिओ हुँदै 2081 जेठ 10 गतेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओको रूपमा खनाल कार्यरत छन्। खनालको नेतृत्व शैली केवल निर्देशन दिने मात्र नभई सहभागिता र सहकार्यमा आधारित छ। उनको मिठो व्यवहार, गहिरो समझदारी र पेसागत दक्षता केवल ब्याङ्किङ क्षेत्रका लागि मात्रै होइन, नयाँ पुस्ताका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। यति हेरिसकेपछि आजको अतिथि को हुनुहुन्छ भन्ने थाहा पाइहाल्नुभयो। मुलुकको एक मात्रै होइन, पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालसँग गुनासाका प्रतिनिधिमूलक पोकाहरू प्रस्तुत गर्दैछौँ। तर त्योभन्दा पहिला यो छोटो वित्तीय साक्षरता ब्रेक।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले दे न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई?
कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर
फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा
500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएस को वेब र एप कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500 सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
यो छोटो वित्तीय साक्षरता ब्रेकपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने म तपाईलाई लिएर सिधै राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओको कार्यकक्षमा पुग्दैछु।
नमस्कार, म एलिना परियार, कक्षा 10बाट, र मेरो चाहिँ दुईटा प्रश्न रहेको छ। पहिलो प्रश्न, आजका युवाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन विद्यालय स्तरबाट के कस्ता वित्तीय शिक्षा र कार्यक्रमहरू समावेश गर्नुपर्छ? र दोस्रो प्रश्न, हाम्रो करेन्सी अमेरिकन डलरसँग डिभ्यालुएसन र रिभ्यालुएसन हुन्छ भन्ने थाहा छ, तर के को आधारमा करेन्सी डिभ्यालुएट र रिभ्यालुएट हुन्छ?
सर, कक्षा 10 मा पढ्ने एलिना परियार हुनुहुन्छ र उहाँले दुईटा प्रश्नहरू सोध्नु भएको छ, सरले सुनिहाल्नुभयो।
अब धन्यवाद, त्यो बहिनीले चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा चाहिँ हाम्रो विद्यालय शिक्षादेखि नै हामी कसरी कमाउने, कसरी बचत गर्ने, कसरी हामीसँग भएको रिसोर्सेस जुन पैसा छ त्यसको स्रोतको चाहिँ कसरी उपयोग गर्ने भन्ने बारेमा सिकाउन चाहिँ जरुरी छ।
हजुर।
अहिलेको बेलामा हाम्रो चाहिँ धेरैजनालाई थाहा नभएर पनि फजुल खर्च गर्ने, फजुल खर्चको कारणबाट उसको खर्च गर्ने प्रवृत्ति चाहिँ बढ्ने र आम्दानी नहुँदाखेरि विभिन्न अरू क्रियाकलाप पनि हुने गरेको छ। त्यस कारणले के जरुरी छ भने हामीले कसरी आय आर्जन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विद्यालय स्तरदेखि नै सिकाउन सकियो भने ऊ पक्कै पनि त्यो उद्यमी बन्ने, उद्यमशीलता चाहिँ आफैमा विकास हुने र उद्यमी बन्ने, जसले गर्दा चाहिँ स्वाभिमानी रूपमा आफ्नो जीवन चलाउन सक्ने, त्यसले देश र जनताको लागि पनि योगदान गर्न सक्ने हुन्छ। त्यस कारणले यो कुरा चाहिँ एकदम जरुरी छ। त्यसको लागि कसरी आय गर्ने, कसरी आर्जन गर्ने, कसरी काम गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकाउनु जरुरी छ। यो पहिला पहिला चाहिँ एउटा देखिन्थ्यो, हामी पूर्व व्यावसायिक भन्ने चाहिँ थियो पहिला। त्यो पूर्व व्यावसायिकमा कसरी हामी चाहिँ व्यावसायिक बन्न सक्छौँ भन्ने बारेमा त्यो किताबहरू हुन्थे। अहिले पनि सायद मलाई लाग्छ विद्यालय स्तरमा यस्ता किताबहरू, शैक्षिक सामग्रीहरू पक्कै पनि होला, नभए पनि यो चिजले चाहिँ मान्छेलाई आत्मनिर्भर हुने कुरा चाहिँ सिकाउँछ र त्यसतर्फ चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
अब उहाँको अर्को दोस्रो प्रश्न चाहिँ जस्तो विदेशी मुद्रा चाहिँ किन चाहिँ थप के का आधारमा चाहिँ चेन्ज भइरहन्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने विदेशी मुद्राको जुन रिभ्यालुएसन हुने या डिभ्यालुएसन हुने चाहिँ हुन्छ, त्यो देशको आर्थिक अवस्थाले त्यो कुरालाई निर्भर गर्छ। अब त्यहाँ जति चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्दाखेरि चाहिँ हामीले फरेन करेन्सी अर्न गर्छौँ। जब फरेन करेन्सी हामीले अर्न गर्छौँ र प्रतिस्पर्धामा अन्यतिर हेऱ्यो भने अरू ठाउँभन्दा हामी कहाँ सस्तो भयो भने उत्पादन राम्रो हुन्छ। त्यो उत्पादन चाहिँ सस्तो रूपमा चाहिँ उत्पादन गर्न सक्यो भने मात्रै हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो एक्सपोर्ट गर्न सक्दाखेरि मात्रै हामी चाहिँ फरेन करेन्सी लिएर आउन सक्छौँ। त्यस कारणले गर्दा त्यो करेन्सी, त्यो देशको करेन्सी चाहिँ त्यस रूपमा चाहिँ हेरिन्छ, त्यसको कति मजबुत छ अर्थव्यवस्था भन्ने हिसाबमा चाहिँ हेरिन्छ, त्यसको आय, त्यसको आर्जन चाहिँ कति हुन्छ भनेर हेरिन्छ। त्यसको आधारमा मात्रै त्यसको डिभ्यालुएसन हुने र रिभ्यालुएसन हुने गर्छ। अब यसलाई सानो रूपमा चाहिँ हेर्दाखेरि हामी त्यही चिज चाहिँ हामीले यहाँ बनाउँदा अथवा उपयोग गर्दा कतिमा बनाउँछौँ र त्यही चिज त्यही र मेटेरियललाई प्रयोग गरेर अरूले त्यो चिज बनाउँदा त्यसको भ्यालु एडिसन चाहिँ कति हुन्छ भन्ने चिजसँग त्यो देशको कति चाहिँ अर्थव्यवस्था सक्षम छ भनेर हेर्न सकिन्छ। म सानो उदाहरणको रूपमा चाहिँ यहाँलाई भन्छु, मानौँ कसैले स्टिललाई प्रयोग गरेर उसले पिन बनायो, हामीले प्रयोग गर्ने आलपिन बनायो, र त्यति नै स्टिललाई प्रयोग गरेर कसैले चाहिँ जेट बनायो। अब हेर्नुहोस् त्यसको मूल्यमा कति फरक हुन्छ, अन्तरै त्यसैमा छ। त्यस कारणले अहिले चाहिँ हेर्दाखेरि हामी त्यो चिजको मूल्य कति रूपमा चाहिँ मूल्यको श्रृङ्खलालाई भ्यालुलाई एडिट गर्न सक्छौँ भन्नेसँग वास्तवमा फरेन करेन्सीसँगको चाहिँ हाम्रो त्यसलाई बनाइसकेपछि पनि त्यो त्यसलाई चाहिँ हामी एक्सपोर्ट गरेर जति अर्न गर्न सक्छौँ हाम्रो मजबुती त्यसैमा रहन्छ। अब देख्दाखेरि त लाग्छ, भाइ बहिनीहरूलाई लाग्छ कि जापान जस्तो देश होइन, इटली जस्तो देशको पनि करेन्सी चाहिँ यति कम मूल्यको छ, जबकि हामी र जापानको चाहिँ करेन्सी हेऱ्यो भने उस्तै उस्तै छ।
हजुर हजुर, अझ हाम्रो बलियो छ।
हामी र उनीहरूमा अलिकति हामीलाई अलिकति अहिले त अलि उनीहरू अलिक महँगो बलियो छ, तर कारण के छ, उनीहरू चाहिँ एक्सपोर्ट छ उनीहरू कहाँ चाहिँ हेर्दाखेरि उनीहरूले चाहिँ ठुलो रूपमा एक्सपोर्ट गर्छन्।
हजुर हजुर, बलियो है।
त्यो एक्सपोर्ट गर्न उनीहरूको चाहिँ करेन्सी, उनीहरूको चाहिँ उत्पादन बढ्नुपर्छ र त्यो उत्पादन बढेको कारण यदि उत्पादन बढ्न सकेन र त्यो मूल्यमा चाहिँ उत्पादन चाहिँ बाहिर बजारमा प्रतिस्पर्धामा चाहिँ लिएर जाँदाखेरि लिएर जान सकेन भने उनीहरूको त आय आर्जन हुँदैन। र अहिले इन्टरनेसनल रूपमा चाहिँ हेर्ने हो भने हामी सबैले डलरमा मात्रै हेर्छौँ, डलरको मजबुती छ र सबैले त्यो डलरलाई विश्वास गरिरहेछ। त्यो अब सबैमा हुन्छ भन्ने पनि छैन, बिस्तारै जियो पोलिटिक्स चाहिँ चेन्ज भइरहेछ। त्यस कारणले गर्दाखेरि यो रूपमा पनि आजकल बार्टर सिस्टममा पनि कारोबार हुन्छ है। अब अहिले हामीले चाहिँ हेर्दाखेरि कहीँ यति यस्ता कन्ट्री छन् जहाँ चाहिँ डलरभन्दा बाहेक पनि अरूले पनि कारोबार गर्नेछ र आफू मजबुत हुनलाई सबैले त्यो कोसिस गर्छ। हामी युरो हेऱ्यौँ भने त्यो युरो आफैमा मजबुत हुनलाई चाहिँ कोसिस गरेको हो। डलरसँग चाहिँ हेऱ्यो भने अहिले पनि युरो चाहिँ मजबुत छ है। र हामी चाहिँ मजबुत हुन नसकेको कारण हाम्रो अर्थव्यवस्थाकै कमजोरीपनले हो, हामी एक्सपोर्ट गर्न सकिरहेको छैन। एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो पनि पक्कै पनि मजबुत हुन्छ।
हुन्छ सर, अरू म प्रश्नमा जान चाहन्छु।
नमस्कार, म आराध्या पुडासैनी, कक्षा 8 कर्णालीको विद्यार्थी। मेरो प्रश्न यो रहेको छ कि ब्याङ्कहरू सेवामूलक हुनुपर्ने तर बढी नाफामूलक र आफू केन्द्रित देखिन्छन्। गाउँका पहिलाका मुखिया अहिले ब्याङ्कमा परिवर्तन भए भन्ने कुरामा हजुरहरूको प्रतिक्रिया के छ?
यो एउटा गम्भीर प्रश्न, एउटा सानो विद्यालय तहको विद्यार्थीले चाहिँ हिजोका गाउँका मुखिया चाहिँ अहिले ब्याङ्कमा परिणत भए, सेवामूलक भएनन् भन्ने कुरा आइरहेछन् भन्ने प्रश्न राख्नुभयो।
होइन, उहाँलाई त्यस्तो लागेको हो। अब हामीले चाहिँ यसलाई विगतलाई चाहिँ हेर्नुपर्छ।
अच्छा,
अब ब्याङ्क वास्तवमा सेवा नै हो ब्याङ्कको, र त्यो सेवा मात्रै पनि होइन, ब्याङ्कले चाहिँ आर्थिक क्रियाकलापमा यसले सहयोग गर्ने, देशको आर्थिक क्रियाकलापमा सहयोग गर्ने काम चाहिँ ब्याङ्कको मुख्य उद्देश्य हो। र यसको अर्थ यो होइन कि ब्याङ्क सेवा मात्रै गर्छ र त्यसले आफ्नो सञ्चालनलाई पनि नहोस् भन्ने पनि होइन। त्यस कारणले त्यहाँ पनि इक्विटी लगाउने सेयर धनीहरू छन्। सेयर धनीहरूको पनि आकाङ्क्षा के हुन्छ भने लगानीको रिटर्न चाहिँ आउनुपर्छ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उद्देश्य सेवा नै हो सबैले गर्ने, र सेवा पनि हामीले उत्पादनलाई चाहिँ कसरी जोड दिने, आर्थिक क्रियाकलापलाई कसरी जोड दिने भन्नेमा हो। त्यस कारणले सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले देशका कुना काप्चामा चाहिँ पुगेको कारण पनि हो। त्यस कारण दोस्रो प्रश्न चाहिँ के हो भने अब हामीलाई चाहिँ देख्दाखेरि त्यस्तो लाग्छ हिजोको मुखियाहरू आज ब्याङ्कमा परिणत भयो कि भन्ने पनि लाग्छ है। अब हामीले देखेको पहिला पहिला चाहिँ सयकडा 3, सयकडा 4मा चाहिँ आएको पैसा चाहिँ लिएका मान्छेहरूले त्यो पैसा चाहिँ घर घरायसी काममा मात्रै उपयोग गरेको, त्यसबाट रोजगारीको अवसर सिर्जना नभएको, उद्योग धन्दाहरू खोल्न नसकेको, व्यक्तिगत प्रयोजनलाई मात्रै प्रयोग गर्ने त्यस्तो अवस्थाबाट आज हामी गुज्रेर आज यस्तो अवस्थामा आइसक्यौँ कि जहाँ चाहिँ यो छरिएर रहेको रिसोर्सेसहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाले डिपोजिटको रूपमा स्वीकार गर्ने अनि त्यसलाई चाहिँ फेरि कर्जाको रूपमा चाहिँ परिचालन गरेर चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे त्यो उद्योगको क्षेत्रमा होस्, चाहे पर्यटनमा होस्, चाहे चाहिँ ऊर्जाका क्षेत्रहरूमा हुन् या बन्द व्यापार जस्ता क्षेत्रहरूमा पनि हामीले चाहिँ कर्जा प्रवाह गरेर अहिले चाहिँ सबै ठाउँमा सबैले चाहिँ पाउने गरेर हामीले चाहिँ त्यो कर्जाको चाहिँ जुन प्रवाह गरिरहेको छौँ, ब्याङ्क तथा वित्तीय संस्थाले गरिरहेछ र राज्यले त्यो अवसर दिएको छ, त्यसलाई चाहिँ सही रूपमा उपयोग भएको भएन भने नेपाल राष्ट्र ब्याङ्क जस्तो नियामक निकायहरूले चाहिँ हेरिरहेछ।
4
यसले चाहिँ के गरिरहेछ भने हिजोको भन्दा आज हाम्रो आर्थिक अवस्था चाहिँ मजबुती बनाइरहेछ र हिजोभन्दा हाम्रो चाहिँ आर्थिक स्तर चाहिँ बढेको छ। यस अर्थमा हामीले के हेर्नु पर्यो भने यिनीहरू चाहिँ त्यो साहुकार जस्तो होइन, देख्दाखेरि चाहिँ हामीलाई त्यस्तो भान हुन्छ, केही भाष्य चाहिँ पनि निर्माण गरिरहेको छ मान्छेहरूले, तर त्यो होइन। त्यो भन्न खोजेको के हो भने मान्छे ब्याङ्कहरूले व्यक्तिका चाहिँ सम्पत्तिहरू राखेर तिनीहरूले चाहिँ भोलि तिर्न नसकेको अवस्थामा लिखिदिने भए, त्यस कारणले हिजोको जस्तै साहु जस्तै हुने भए भन्ने हो। तर वास्तवमा यो ब्याङ्कसँग भएको पैसा पनि पब्लिकको पैसा हो। त्यो पब्लिकहरू जनताले राखेका डिपोजिटबाटै चल्ने भएको हुनाले त्यो डिपोजिटरको पैसा चाहिँ हामीले फिर्ता गर्नुपर्ने हुन्छ र जसरी हामी चाहिँ डिपोजिटको पैसा फिर्ता गर्नुपर्छ, कर्जा लिएर जानेहरूले पनि फेरि हामीलाई त्यो कर्जा चाहिँ समयमै ब्याज र सामा गरेर भुक्तानी गर्नुपर्छ।
सामा र ब्याज भुक्तानी गर्नु पर्यो।
त्यस अर्थमा चाहिँ हामीले कहिले कहिले डिफल्ट भएका ऋणीहरू जसले चाहिँ सामा र ब्याज चाहिँ समयमा तिर्न सकेन, उहाँहरूको राखेको धितोलाई हामीले चाहिँ त्यसैबाट असुल उपर गरेर डिपोजिटरको पैसा दिने उद्देश्यलाई मात्रै लिएको हो। त्यस कारणले गर्दाखेरि त्यो साहुमा जस्तो पहिलाको जुन परिपाटी छ त्यो रूपमा चाहिँ होइन भनेर बुझ्न चाहिँ जरुरी छ।
मेरो नाम सृजना तामाङ हो, काफल चौर बस्छ, धुनीबेसी 1, छत्र देउराली। अब यहाँ फेरि ब्याङ्क छैन हाम्रो यहाँ भन्ज्याङ पोखरीमा। त्यहाँसम्म ब्याङ्कहरू भइदिएदेखि हामीलाई अब विदेशी रोजगारीहरू यताउता आउँदा पनि पैसाहरूलाई सजिलो हुन्थ्यो। बच्चाहरू विदेश गयो नि होइन, पैसाहरू पठाउनुलाई राम्रो हुन्थ्यो नि त, त्यो पनि छैन हाम्रो यहाँ होइन।
अब धुनीबेसीको हाम्रो जुन दिदीले प्रश्न गर्नुभयो, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूकै नजिकै राष्ट्रिय वाणिज्य ब्याङ्क खानी खोला शाखा छ, लगायतका अरू ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि छन् त्यहाँ, र उहाँहरूलाई जुन सेवा लिनलाई कुनै अप्ठ्यारो छैन, उहाँहरूले हाम्रो ब्याङ्कमा आएर सेवा लिन सक्नुहुन्छ। तर एउटा कुरा के छ भने सबै ठाउँमा ब्याङ्कहरू जानु पनि सक्दैन, आफ्नो लागत छ ब्याङ्कको चाहिँ, र कति ठाउँहरूमा उहाँहरूले अनुरोध गर्दा गर्दै पनि हामी जान सक्ने अवस्था छैन। हामी पनि सहर केन्द्रित छौँ, सहरहरूमा पनि छौँ, ग्रामीण क्षेत्रमा पनि छौँ।
त्यो बजारमा होला उहाँको। हजुर,
ग्रामीण क्षेत्रमा पनि जहाँ सुरक्षा पुगेको हुनु पर्यो, अहिलेको हिसाबमा चाहिँ इन्टरनेट इमेल पुगेको ठाउँ हुनु पर्यो, सबै चाहिँ सुविधा, सडकको सुविधाहरू भएको ठाउँहरू हुनु पर्यो, जसले गर्दा हामी चाहिँ सेवा प्रवाह सबैलाई, एकजनालाई मात्रै होइन सबैलाई त्यो वरिपरिको जनतालाई सेवा प्रवाह गर्न सकौँ भन्ने हिसाबमा त्यस्तो ठाउँमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन भइरहेछन्। र उहाँहरूकै हकमा चाहिँ धुनीबेसी भनेको यहाँ काठमाडौँ नजिकैको ठाउँ हो, यो खानी खोला हाम्रो एकदम छ त्यहाँ, र सबै ठाउँमा सडक सञ्जालहरू पनि छ।
ए हजुर,
त्यस कारणले गर्दाखेरि त्यो सेवा प्रवाह गर्नलाई चाहिँ उहाँलाई म अनुरोध गर्छु।
हेलो, मेरो नाम चाहिँ सुभाष चौधरी। म अङ्ग्रेजी भाषा अध्यापन आउँछु यहाँ। मेरो प्रश्न चाहिँ अलिकति प्र्याक्टिकल झै लाग्छ, म आफै युजर भएको नाताले। जस्तो मैले प्रभु ब्याङ्कमा खाता खोलिरहँदाखेरि प्रभु ब्याङ्क टु प्रभु ब्याङ्क नै ब्याङ्क ट्रान्सफर गर्दै गर्दाखेरि शुल्क मिना हुन्छ, तर अन्य ब्याङ्कमा ट्रान्जेक्सन गर्दै गर्दाखेरि 11 रुपियाँ 30 पैसा काटिएको देखिन्छ। त्यो चाहिँ किन होला र त्यसको सदुपयोग कसरी हुन्छ, त्यो पैसाको भरपाई कसरी हुन्छ भन्ने बारे एउटा जिज्ञासा।
अब त्यही ब्याङ्कमा चार्ज लाग्दैन, अर्को ब्याङ्कमा चार्ज लाग्छ चाहिँ त्यो हो।
अर्को ब्याङ्कमा किन पैसा लाग्छ? हजुर,
अब बुझ्न के जरुरी छ भने चार्ज किन लाग्छ होला भनेर बुझ्नु जरुरी छ। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसाको ट्रान्सफर भएर जान्छ भनेपछि त्यो पैसाको फिजिकल्ली त्यहाँ व्यवस्थापन भएर बसिरहनुपर्छ। भोलि उहाँ आउनुभयो र पैसा माग्नुभयो भने हामीले त्यो पैसा त उहाँले दिनु पऱ्यो। पैसा त जाँदाखेरि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि जानु भनेको त्यहाँ हामीले त्यसको लागि चाहिँ व्यवस्थापन गर्नु पऱ्यो, हामीले पनि त्यो क्यासको म्यानेजमेन्ट गरेर राख्नु पऱ्यो, त्यसको लागि भल्टमा राख्नलाई हामी इन्सुरेन्स गरेर राख्नु पऱ्यो, त्यहाँ काम गर्ने कर्मचारी छ त्यसको तलब भत्ता छ, अफिस सेटअप गर्नु पऱ्यो, एउटा कुरा। दोस्रो कुरो त्यो टेक्नोलोजी छ, जुन टेक्नोलोजी सित्तैमा त आउँदैन, त्यो टेक्नोलोजी पनि खर्चिलो छ।
त्यो पनि खर्चिलो छ, शुल्क तिर्नुपर्छ सफ्टवेयर, हजुर,
त्यस कारणले यो खर्चको चाहिँ लागि हामीले त्यो चार्ज लिएको हो। एउटा सामान्य उहाँहरूले बुझ्नु जरुरी छ। के बुझ्नु जरुरी छ, उहाँ त्यही कुरो सेवा लिनलाई त्यो ठाउँसम्म जानु परेको भए उहाँले समय खर्च गर्नु पर्थ्यो, उहाँले पैसा पनि खर्च गर्नु पर्थ्यो, र यो पैसा र समय खर्च गर्ने समयसम्म त्योभन्दा धेरै कम रूपमा चाहिँ सेवा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले अहिले दिइरहेछ।
पैसा पनि खर्च हुन्छ।
त्यस कारणले सेवा लिइसकेपछि त्यसको सेवाको केही चार्ज चाहिँ लाग्छ है, कुनै पनि चिज चाहिँ त्यो सित्तैमा हुँदैन है भन्ने कुरा चाहिँ हामीले बुझ्ने एकदम जरुरी छ।
त्यो उहाँको आशय चाहिँ जस्तो सेम ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कबाट राष्ट्रिय वाणिज्य ब्याङ्कमा पठाउँदाखेरि नलागे जस्तै त्यस्तो गर्न मिल्दैन भन्ने हो कि?
होइन, त्यो उहाँले भनेको हो, मैले अघि नै भने त्यो उहाँलाई नै सेवा दिनलाई विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ छ। त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना गर्नलाई देखिका त्यहाँको कर्मचारीदेखिको धेरै खर्चहरू छ। मैले अघि नै भने त्यो नगदै व्यवस्थापन गर्न अथवा खाता नै मेन्टेन गर्नलाई पनि त्यसो खर्चिलो छ। यो सबै कुरो चाहिँ यदि हेऱ्यो भने अहिलेको रूपमा चाहिँ हामीले हेऱ्यौँ भने त्यो चार्ज वास्तवमा धेरै चार्ज होइन। तर अब हामीलाई चाहिँ के लागिरहेछ भने सबैजनालाई सबै चिज सस्तो भइदियो, सस्तो हुनु जरुरी छ, सबै चिज चाहिँ फ्री भइदियो हुन्थ्यो भन्छ कि, तर फ्री चाहिँ त्यो संसारमा कहीँ पनि हुँदैन। जब हामी फ्री भन्न थाल्यौँ भने हामी केही पनि गर्दैनौँ। चार्ज लिएर त्यो अर्को अर्गनाइजेसन चलिरहेको छ, त्यो चार्ज लिएर त्यसैबाट आएको कर, त्यसबाट चाहिँ नाफाबाट कर तिरेर राज्य व्यवस्था चलिरहेको छ। यो सबै चाहिँ त्यही स्रोत नै त्यही हो। त्यस कारणले गर्दाखेरि हुनसक्छ कहिले कहिले चाहिँ चार्ज बढी भयो हुनसक्छ, तर त्यो लाग्दै नलाग्ने अवस्था चाहिँ हुँदैन र हुँदैन पनि।
मेरो नाम कान्छी तामाङ। भत्ता चाहिँ चाहियो, अब नजिकै सुविधा होइ सही। अब भन्नु त त्यसै हो, सबैजना मिलेर यतै खोलिदिनु भएदेखि त सुबिस्ता हुन्थ्यो। अब दिने दिन
गाउँमै चाहिएको छ।
वरको सिंह पर सार्न नसक्ने अवस्था आइसक्यो। मेरो त आउने त छैन, आज राखेको त छैन, आउने मात्रै हो। त्यो सरकारले दियो भने खाइदिने, नदिए छैन। लिन चाहिँ उहीँ जानुपर्छ।
दिदीको कुरामा त अघि नै भनिहालेँ मैले,
हजुर,
यो राज्यले दिएको जुन छ त्यो सामाजिक सुरक्षा भत्ता छ, त्यो चाहिँ पहिला राज्यको निकायहरूले आफैले वितरण गरेको थियो, त्यसमा अनियमितता भयो। त्यस कारणले उहाँहरूले चाहिँ ब्याङ्किङ च्यानल थ्रुबाट यो चाहिँ सबैको खातामा जम्मा गरिदिने, खातामा जम्मा गरेपछि त्यो पैसा उसको खातामा रहन्छ र उसले आफैले नझिकिकन पैसा झिकिँदैन भन्ने भावनाले त्यो चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ भयो। नभए त पहिला मरेका मान्छेमा पनि गाउँका त्यो गाउँपालिकाका मान्छेहरूले पैसा निकालेर लिएर गएर अहिले पनि धेरै मुद्दा चलिरहेछ।
गाविस सचिवहरूलाई अहिले पनि मुद्दा चलिरहेछ। हजुर,
तर पछिल्लो दिनमा चाहिँ त्यसको लागि नियन्त्रण गर्नलाई यो चाहिँ ब्याङ्किङ च्यानल थ्रुबाट मात्रै पैसा जाने रेकर्ड पनि पक्का भयो। कसै कसैले त एकैजना मान्छेले दुई तिन ठाउँबाट पनि पैसा लिएको भन्ने पनि सुनियो। नयाँ एक ठाउँमा एउटाबाट सिफारिस गरेर अर्को ठाउँमा अर्को तरिकाले सिफारिस गरेर, अब अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ सबै ब्याङ्किङ च्यानलमा आउनाले एउटै आइडीबाट पैसाहरू जान्छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ त्यो लाग्यो, स्वाभाविक हो उहाँले भन्न खोजेको। तर अहिले जरुरी छैन त्यही गएर झिक्नुपर्छ भन्ने छैन। उहाँलाई आवश्यकता छ, उहाँले चाहिँ अहिले मोबाइलमा आउँछ, मोबाइलबाट कारोबार गर्न सक्नुहुन्छ, त्यहीँबाट पैसाको ट्रान्सफर गर्न सक्नुहुन्छ। उहाँको आवश्यकता जे जेमा हो खर्च गर्नलाई पनि अहिले सजिलो छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ अहिले डिजिटल वेमा गइसकेपछि नगदै झिकेर लिएर आउनुपर्छ भन्ने छैन। तर धेरैजना पाएको मान्छेहरूलाई चाहिँ के छ भने त्यो खल्तीमा निकालिहाल्नुपर्छ र त्यो खल्तीमा पैसा भएपछि चाहिँ मैले पैसा पाएको हो, त्यो खल्तीमा पैसा नहुँदा ब्याङ्कमा छ भने मैले खोइ पाएन कि भने जस्तो त्यो भान मात्रै उहाँहरूलाई परेको हो।
आज भत्ता आयो निकालिहाल्नुपर्छ।
त्यो जरुरी छैन। उहाँलाई आवश्यकताको बेलामा उहाँले लिन सक्नुहुन्छ, क्युआरबाट लिन सक्नुहुन्छ, क्युआरबाट पेमेन्ट गर्न सक्नुहुन्छ, धेरै छ अहिलेको मोडालिटी। त्यो चाहिँ अब समयले गर्ने हो, उहाँको चाहिँ एजले गर्दा उहाँलाई त्यस्तो लागेको होला। अब बिस्तारै त्यो ट्रान्सफर्मेसन हुँदैछ।
कक्षा 8बाट मेरो जिज्ञासा रहेको छ, हामी बच्चाहरूलाई किन ब्याङ्कको खाताको कुरामा जानकारी चाहिन्छ?
जुन भाइले चाहिँ भन्नुभयो हामीले किन सिक्नुपर्छ ब्याङ्किङ चाहिँ किन जानकारी राख्नुपर्छ भन्ने छ। अब अहिले के छ भने हरेक चिज अब हामी ब्याङ्किङ माध्यमबाट मात्रै कारोबार हुन्छ, जसले ट्रान्सपरेन्सी दिन्छ, पारदर्शिता चाहिँ त्यसैमा हुन्छ। र कसरी गर्ने, त्यो कसरी जानकारी लिने, कारोबार कस्तो कारोबार गर्ने, कस्तो कारोबार नगर्ने, को कारोबार गर्न योग्य छ, को कारोबार गर्न योग्य छैन। कहिले कहिले चाहिँ यो विद्यालयमा पढ्ने बच्चा बच्ची विद्यार्थी मानौँ, सानो मात्रै होइन, विद्यार्थीहरूले को माध्यमबाट सम्पत्ति शुद्धिकरणका जस्ता चाहिँ विभिन्न घटनाहरू घटिरहेछ। त्यस कारणले अरूको पैसा चाहिँ त्यो आफ्नो होइन, त्यो पैसा त्यस्तोमा चाहिँ हामी इन्भल्भ हुनु हुँदैन। हामीले आफूले आय आर्जन गरेको या चाहिँ बुवा आमाले चाहिँ दिएकोलाई मात्रै प्रयोग गर्न सक्ने भयो भने त्यसबाट चाहिँ वञ्चित हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता आरोपहरू पनि आउँदैन। अहिले स्कुल कलेजमा पढ्नेहरूको धेरैलाई उसको नाममा चाहिँ खाता खोलिदिएर त्यो माध्यम प्रयोग गरेर विभिन्न चाहिँ यो सम्पत्ति शुद्धिकरणका जस्ता क्रियाकलापहरू पनि गरिरहेछ मान्छेहरूले। संसारभरि यस्तो चाहिँ गरिरहेछ, त्यसलाई चाहिँ सम्पत्तिलाई शुद्धिकरण गर्ने बेनिफिसियल ओनरहरू नै छ, तर उनीहरूको माध्यमबाट चाहिँ गरिरहेछ। त्यसमा त्यस्तो पनि त्यस्तो गर्नु हुँदैन है, त्यो कानुनबाट त्यो वर्जित चिज हो भन्ने कुरा पनि जरुरी छ हामीले सिकाउनुलाई। दोस्रो कुरा चाहिँ के छ भने कमाइ कसरी हुन्छ, त्यो कमाइ गरेको चिजलाई खर्च कसरी गर्ने र कसरी चाहिँ हामी बचत गर्न सक्छौँ भन्ने कुरा चाहिँ सिकाउनु पनि जरुरी छ। मैले चाहिँ युट्युबहरूमा सुन्ने गरेको थिएँ, त्यो ठुल्ठुलो बिजनेसम्यानको बच्चाबच्चीहरूले उनीहरूले चाहिँ घरमा खर्च गर्न दिएको पैसा पनि जम्मा गरेर कतै सेयरमा लगानी गरेर हुन्छ, कतै केमा लगानी गरेर हुन्छ, उनीहरूले रिटर्न लिएर आउँछ त्यसमा। तर हाम्रो चाहिँ बच्चा बच्ची गर्दैन, हाम्रो बच्चा बच्चीहरू लिएर गएर खर्च गरिदिन्छ, पैसा भयो भने त्यो नचाहिएको चिजमा पनि खर्च गरिदिन्छ अनि नचाहेको चिज पनि उपयोग गरिदिन्छ। त्यसले गर्दा के छ, खर्च बढिरहेछ, त्यो बचत गर्ने प्रवृत्ति छैन। एउटा त हाम्रो पारदर्शिता भएन, पैसा जति भयो त्यति खर्च गरिदिनु भयो। दोस्रो कुरा चाहिँ त्यो बचत गर्ने प्रवृत्ति भयो भने भोलिको दिनमा पनि ऊ कसरी उद्यमी बन्न सक्छ, कसरी चल्दो रहेछ अर्थव्यवस्था चाहिँ चल्न के के कुराहरू अवयवहरूले मात्रै अर्थव्यवस्था चल्दो रहेछ भन्ने कुरा पनि जानकारी हुनु जरुरी छ। त्यस कारणले जब यो कुराहरू उहाँहरूलाई सिकायो भने उहाँहरूले आफू त बुझ्छ बुझ्छ, आफू लगायत आफ्नो बुवा आमा छरछिमेकी दाजुभाइ सबैलाई पनि बुझाउन सक्छ नि त। त्यो शिक्षाको चाहिँ माध्यम चाहिँ सबभन्दा सशक्त हुन्छ यस्तो कुरालाई। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो सिकाउनु जरुरी छ। अझ म त के भन्छु भने यो अहिलेको बेलामा जुन वित्तीय साक्षरता छ, त्यो वित्तीय साक्षरताको छुट्टै हाम्रो चाहिँ जुन सिलेबस छ, त्यो सिलेबसमा एउटा छुट्टै च्याप्टर बनाएर वित्तीय साक्षरताको आवश्यकता किन हो, कसरी हो भन्ने कुरा चाहिँ राख्नु एकदम जरुरी छ। यो नहुँदाखेरि उहाँहरूले जब त्यो कुरो बुझ्न सकेन भने उहाँहरू आफ्नो खर्च गर्ने प्रवृत्तिलाई बढाउँछ। भोलि चाहिँ त्यति मात्रै छैन, यस्ता चाहिँ घटनाहरू आपराधिक हिसाबका चाहिँ क्रियाकलापहरूमा संलग्न पनि हुन्छ भोलिको दिनमा गएर। त्यो नहोस् भनेर पनि सुसूचित गर्ने र उसलाई चाहिँ त्यो सही दिशा देखाउनलाई पनि यो जरुरी हुन्छ।
अब अन्तिम प्रश्न सुस्मिता तामाङले राख्नु भएको छ।
नमस्ते, मेरो नाम सुस्मिता घले। अब ब्याङ्कमा जाँदाखेरि अब हरेक कुराहरू जुटाउनु पर्ने, अब ब्याज त अब सजिलो अब सहुलियतै हुँदो रहेछ, भएर के गर्ने, अब पूर्जा भन के भन त्योहरू जुटाउनलाई अलिक गाह्रै हो नि।
धितो अब उहाँहरूको बुझाइमा र ब्याङ्कहरूको बुझाइमा अलिकति अन्तर छ भन्ने मलाई लाग्छ। कुरा के छ भने हामीले चाहिँ सहुलियतपूर्ण कर्जा जस्ता कर्जाहरू पनि प्रवाह गऱ्यौँ, तर त्यो कर्जाहरूमा हामीले धितो लिएनौँ। त्यो महिलाहरूको लागि त 15 लाखसम्म पनि थियो। तर बिचमा चाहिँ यस्ता प्रोग्रामहरू आयो, त्यो प्रोग्रामहरूमा चाहिँ त्यो सफल हुन सकेन, जुन अपेक्षा गरिरहेको थियो त्यो अनुसारको सफल हुन सकेन। तर साना किसानहरूको हकमा उहाँहरूले जे गरिरहनु भएको छ, हामीहरू जस्तो ब्याङ्कले कृषकहरूको लागि एकदम सहुलियतपूर्ण रूपमा त्यो लाल पूर्जा नै राख्नुपर्ने, यो नै गर्नुपर्ने भन्दा पनि त्यसलाई हामीले रोक्का मात्रै गरेर काम गर्न सकिन्छ। सरल कृषि कर्जा भन्ने प्रोजेक्ट बेसमा पनि जानलाई हामीले लिएर आएका छौँ। त्यो कुरा चाहिँ यदि उहाँहरू आउनुभयो भने उहाँहरूले त्यो बुझ्न सक्नुहुन्छ। त्यस्तोमा चाहिँ जरुरी चाहिँ एउटा धितो भनेर हामी भनेर कारण चाहिँ के छ भने त्यति भएपछि मान्छेलाई माया हुँदो रहेछ। यदि हामीले चाहिँ गएर कसैको हेऱ्यो भने उसले कमाएको पैसा के गर्छ भने पहिला आफ्नो आवश्यकताको पूर्ति गर्छ। त्यो आवश्यकता पूर्ति गरिसकेपछि पनि उसले बढी कमायो भने के गर्छ, उसले केही सम्पत्ति जोड्छ। या हिजो हाम्रो बुवाहरूले कमाइदिएको जुन कमाइ थियो त्यो कमाइ आज मेरो लागि के भएको छ, सम्पत्ति भएको छ भने जस्तै उहाँहरूले पनि के गर्छ, त्यो पैसालाई चाहिँ सम्पत्तिमा लिएर आउँछ। सम्पत्ति भनेको या त घर जग्गा हुनु पर्यो, या त गाडी हुनु पर्यो, या त सुन हुनु पर्यो, या त कुनै कतै लगानी गरेको लगानी सेयर हुनु पर्यो, कुनै न कुनै रूपमा मान्छेले राख्छ। यदि त्यो चिज छ, मसँग यो सम्पत्ति छ भन्यो भने त्यो सम्पत्तिलाई राखेर कर्जा लिनलाई त कुनै अप्ठ्यारो त हुँदैन। हामीले चाहिँ के मात्रै बुझायौँ भने जग्गा जमिन मात्रै सम्पत्ति हो मात्रै भन्यौँ कि त्यो जग्गा जमिन मात्रै पनि सम्पत्ति होइन नि त। सम्पत्ति त उसले गरेका सबै चिजहरू पनि त्यो सम्पत्ति पनि हो। त्यस कारणले हामीले पनि अहिले पनि हामी त्यो जग्गा जमिन मात्रै चाहिन्छ पनि भन्दैनौँ। हामीले चाहिँ प्रोजेक्टको बेसिसमा पनि लगानी गरिरहेछ र त्यसरी चाहिँ जान पनि सकिन्छ, तर इमान्दार हुनु पर्यो। त्यो लिएर गएको पैसा समयमा तिर्नुपर्छ, तिर्न सक्ने क्षमता पनि राख्नुपर्छ र त्यो अनुसारले चाहिँ अनुशासित भएर तिर्यो भने समस्या हुँदैन। अहिले हामी कहाँ वास्तवमा उद्यमशीलता विकास नभएको कारणै के छ भने यी जति मान्छेहरूले पैसा लिएर गइरहेछन् ती मान्छेहरूमा वित्तीय अनुशासन नभएको कारणले।
वित्तीय अनुशासन हुन्थ्यो भने समयमा चाहिँ सामा ब्याज तिर्न सक्ने क्षमता राख्थ्यो भने त केही अप्ठ्यारो थिएन।
थिएन।
तर मान्छे पनि एक्सपेक्टेसन के छ भने आफ्नो क्षमताभन्दा बढीको कर्जा लिने र त्यो कर्जालाई चाहिँ सही समयमा चाहिँ चुक्ता भुक्तान गर्न नसक्दाखेरि, जुन अनुशासनमा बस्नुपर्ने हो त्यो हुन नसक्दाखेरि समस्यामा पर्नु भएकोहरू मात्रै हो। तर उहाँ जस्तो महिलाहरूलाई हामीले पनि अनुरोध पनि गरेका छौँ, तपाईँहरू आउनुहोस्, आएर उद्यमशीलता गर्नुहोस्, कृषि मात्रै होइन, त्यसपछि मूल्य श्रृङ्खलाको काम पनि गर्नुहोस्। तपाईँले उत्पादन गरेको सामानलाई कृषिमै छ भने पनि तपाईँले त्यो कृषिबाट चाहिँ भोलि अचारको उद्योग खोल्न सकिन्छ कि, त्यहीँबाट उत्पादन भएको वस्तुलाई चाहिँ गऱ्यो भने त्यस्ता पेरिसेबल गुड्सहरू अहिले नै नासिएर जाने सामानहरू केही समयसम्मलाई चाहिँ राख्न मात्रै सक्यो भने पनि राम्रो कमाइ गर्न सक्ने अवस्था पनि हुन्छ भनेर हामीले चाहिँ अहिले नयाँ प्रडक्ट लिएर आएको छ, सरल किसान सरल कर्जा, यस्तो चाहिँ प्रडक्टहरू ल्याएको छ र देशैभरमा हाम्रो शाखाहरूलाई पनि हामीले बनाएको छौँ। त्यस्तो
भनेको त्यो सरल कृषि कर्जा लिनका लागि चाहिँ धितो राख्नु पर्दैन, धितो नभए पनि हुन्छ।
होइन, धितो उहाँहरूसँग कुनै प्रपर्टी छ भने राख्नुहुन्छ, प्रपर्टी छैन उहाँसँग भने उहाँले परियोजना राखेर पनि लिन सक्नुहुन्छ।
हजुर, परियोजना धितोमा हुने भयो। अब अन्तिममा आज हामीले विद्यार्थीका केही कुरा सुन्यौँ, महिलाका कुरा सुन्यौँ, ज्येष्ठ नागरिकका कुरा सुन्यौँ। खासमा सरको बुझाइमा यो वित्तीय साक्षरता चाहिँ कसका लागि आवश्यकता छ धेरै?
होइन, सबभन्दा चाहिँ वित्तीय साक्षरता मलाई लाग्छ यो देशमा सबै राजनीतिज्ञलाई, ठुला उद्योगी व्यवसायीलाई, कर्मचारी तन्त्रलाई, शिक्षक, कर्मचारी, विद्यार्थी सबैलाई आवश्यकता छ। म त अझ भन्छु, यो वित्तीय साक्षरता हामीले पैसाको उपयोग कसरी गर्ने, आम्दानीलाई कसरी परिचालन गर्ने भन्दा पनि यस्तो चिज छ अहिलेको हिसाबमा कि यो ब्याङ्किङ क्षेत्रबाट वित्तीय क्षेत्र चाहिँ कतै यस्तो आपराधिक क्रियाकलापबाट चाहिँ त्यसको भेहिकलको रूपमा काम गर्छ कि भनेर त्यसलाई चाहिँ रोक्नलाई चाहिँ एकदम आवश्यक छ। त्यस कारण यसको लागि त्यो चाहे राजनीतिज्ञ होस्, चाहे चाहिँ त्यो कर्मचारी तन्त्रका चाहिँ सबै हुन्, सबैले बुझ्न एकदम जरुरी छ। त्यसैको माध्यमबाट मात्रै हामी गर्न सक्छौँ। र अहिले हामीले चाहिँ देखेको वास्तवमा फेरि हामीले कसरी लिइरहेको छौँ भने वित्तीय साक्षरता भने ग्रामीण क्षेत्रमा मात्रै यसको साक्षरता बनाउनुपर्छ भन्ने छ। तर यो वित्तीय साक्षरता त्योभन्दा चाहिँ माथिल्लो लेभलमा, अझ माथिल्लो लेभलमा कसरी गर्न सकिन्छ भने यहाँ धेरै चाहिँ राजनीतिज्ञहरू पनि म कहाँ आउनुहुन्छ है, उहाँहरू चाहिँ इभन पहिला मन्त्री भइसकेका मान्छेहरू पनि होइन यस्तो पनि हुन्छ र यस्तो पनि हुन्छ र भन्नुहुन्छ है। पहिलाभन्दा धेरै फरक छ। अहिले चाहिँ जुन एन्टी मनी लन्ड्रिङ अहिले हाम्रो देश चाहिँ ग्रे लिस्टमा छ, त्यसबाट हामी कसरी फर्किने भनेर गर्नलाई पनि हामीले यस्ता कुरा धेरै बुझ्नु जरुरी छ। कस्तो किसिमको चाहिँ कारोबार हुनुपर्ने, त्यो कारोबारमा चाहिँ के के कुराहरू हामीले हेर्नुपर्ने भन्ने कुरालाई एकदम जरुरी छ। कति मान्छेहरू अहिले थाहा नपाएर पनि उहाँहरूको कारोबार क्यासमा धेरै कारोबार गरिरहने, डिजिटल कारोबारहरू चाहिँ विभिन्न माध्यममा डिजिटल कारोबार गर्ने, त्यो कारोबारबाट चाहिँ हानि नोक्सानी भइरहेको धेरै घटनाहरू छ। त्यस कारणले यो सबैले बुझ्न एकदम जरुरी छ। त्यसो गर्नलाई बुझाउनलाई अब अघि नै मैले भने यो विद्यालय शिक्षा नै हो जो चाहिँ हाम्रो आधार। त्यहाँ सिकेको भने, त्यहाँ सिक्यो भने, यस्ता कुरा सिक्यो भने भोलिको दिनमा ऊ त्यो गर्दैन, ऊ चाहिँ त्यो सही काम मात्रै गर्छ, अनुशासित भएर काम गर्छ, वित्तीय अनुशासनमा बस्छ है, पारदर्शिता लिएर आउँछ। त्यस कारणले उहाँहरूलाई सिकाउन एकदम जरुरी छ। तर यो सबैलाई यो वित्तीय साक्षरता चाहिँ आवश्यक छ र सिक्नु पनि पर्छ। वित्तीय साक्षरताको लिमिटेसन छैन, अनलिमिटेड छ। किनभने यो बुझ्न हरेक नयाँ घटनासँग जोडिन्छ। त्यो नयाँ घटनामा नयाँ एउटा कथा बन्छ, ए यसरी पनि उपयोग हुँदो रहेछ, यसरी पनि गर्दो रहेछ भन्छ। अझ म त अझ भनौँ, अहिले हामीले जुन देशमा अहिले घटेका घटनाहरूलाई यदि हेऱ्यौँ भने, चाहे त्यो सहकारीका घटनाहरू हुन्, चाहे चाहिँ अन्य घटनाहरूलाई हेऱ्यौँ भने त्यो वित्तीय साक्षरताकै कमीको कारणले हो है त्यो भएको। त्यो वित्तीय साक्षरता यदि हुन्थ्यो भने यस्ता घटनाहरू हुँदैन थिए र मान्छेहरू यो समस्यामा पनि पर्दैन थिए।
सर, कार्यक्रममा समय दिनुभयो र महत्त्वपूर्ण विचार पब्लिकलाई मजाले बुझ्ने तरिकाले बुझाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, यो अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यो सँगै कार्यक्रम वित्तीय साक्षरताको आजको अङ्क यति नै। अर्को साता नयाँ विषयवस्तु र नयाँ पाहुनासहित उपस्थित हुनेछु। अहिलेलाई भने कार्यक्रम वित्तीय साक्षरता युनिटसहित म कार्यक्रम प्रस्तोता रोयल आचार्य बिदा चाहन्छु। नमस्कार, धन्यवाद।